स्विजरल्यान्ड एउटा यस्तो देश हो जसलाई पृथ्वीको स्वर्ग पनि भनिन्छ। एउटा यस्तो देश जहाँ हिउँले ढाकिएका अग्ला अग्ला हिमालहरू, हराभरा उपत्यकाहरू, निला तालहरू र मनमोहक गाउँहरूले मिलेर एउटा जादुमय दृश्य सिर्जना गरेका छन्। तर स्विजरल्यान्ड केवल आफ्नो प्राकृतिक सौन्दर्यका लागि मात्रै प्रसिद्ध छैन, यो समृद्धि, उच्च जीवनस्तर र आर्थिक शक्तिका लागि पनि विश्वभर परिचित छ। यो संसारका सबैभन्दा सुरक्षित र सबैभन्दा धनी राष्ट्रहरूमध्ये एक हो, जहाँ क्राइम रेट निकै न्यून रहेको छ। स्विजरल्यान्डमा संसारकै सबैभन्दा लामो रेल सुरुङ गथरेट बेस टनेल रहेको छ, जसको लम्बाइ 57 किलोमिटर छ। यहाँका मानिसहरू विश्वमै सबैभन्दा धेरै चक्लेट खाने मानिसहरूमध्ये पर्दछन्। हरेक वर्ष यहाँ करिब 70 मिलियन किलोग्राम भन्दा बढी चक्लेट उत्पादन गरिन्छ। स्विजरल्यान्डमा 1500 भन्दा बढी सुन्दर तालहरू रहेका छन् र यहाँको धाराको पानी बत्तुल बन्द मिनरल वाटर भन्दा पनि धेरै सफा मानिन्छ। साथीहरू, स्विजरल्यान्डको प्राकृतिक सौन्दर्य, अद्वितीय सांस्कृतिक चाडपर्व, कानुन र जीवनशैलीले यसलाई संसारका सबैभन्दा विशेष देशहरूमध्ये स्थान दिलाएको छ। यही कारणले यसलाई पृथ्वीको स्वर्ग पनि भनिन्छ। स्विजरल्यान्ड युरोपको मध्य भागमा अवस्थित छ र यसको चारैतिर चार शक्तिशाली देशहरू रहेका छन्, जर्मनी, फ्रान्स, इटली र अस्ट्रिया। यही कारणले यहाँको संस्कृति, भाषा र खानपानमा यी सबै देशहरूको प्रभाव देख्न सकिन्छ। स्विजरल्यान्डको कुल क्षेत्रफल केवल 41,250 स्क्वायर किलोमिटर मात्रै छ, अर्थात् यो नेपालभन्दा पनि धेरै सानो देश हो। तर प्राकृतिक सौन्दर्य, जीवनशैली र समृद्धिको हिसाबले यसको पहिचान संसारभर फैलिएको छ। यहाँ अग्ला अल्प्स माउन्टेन, चम्किरहेका विशाल ग्लेसियर र शान्त तालहरू जहाँ त्यहीँ देख्न सकिन्छ। देशको करिब 60% भाग पहाडी भूभागले ढाकिएको छ भने करिब 30% भाग घना जङ्गल र हरियाली मैदानले भरिएको छ। यही कारणले स्विजरल्यान्डलाई संसारकै सबैभन्दा ग्रिन र सफा देशहरूमध्ये एक मानिन्छ। यस देशको जनसङ्ख्या करिब 9 मिलियन छ, अर्थात् नेपालको कुल जनसङ्ख्याको करिब एक तिहाई जत्तिकै। नेपालको कुल जनसङ्ख्या करिब 30 मिलियन रहेको छ। यहाँ जनसङ्ख्या घनत्व निकै कम छ र अधिकांश मानिसहरू प्रकृतिको काखमा फराकिलो दूरीमा बसोबास गर्दछन्। स्विजरल्यान्डको अर्को विशेषता हो त्यसको भाषिक विविधता। यहाँ चारवटा आधिकारिक भाषाहरू बोलिन्छन्, जर्मन, फ्रान्स, इटालियन र रोमन्स। यी मध्ये सबैभन्दा धेरै बोलिने भाषा जर्मन हो। इङ्ग्लिस पनि यहाँ व्यापक रूपमा बोलिन्छ। यी मल्टिल्याङ्ग्वेज कल्चरका कारण स्विजरल्यान्डलाई युरोपको मुटु पनि भनिन्छ। स्विजरल्यान्डको जीवनशैली अत्यन्तै शान्त र सन्तुलित छ। यहाँका मानिसहरू प्रकृतिसँग जोडिएर बाँच्न रुचाउँछन्। यही कारणले यहाँको हावा र पानी संसारकै सबैभन्दा सफा मध्ये एक मानिन्छ। यहाँका मानिसहरू लामो समयसम्म स्वस्थ जीवन बिताउँछन् र यहाँको क्वालिटी अफ लाइफ यति उत्कृष्ट छ कि यो देश लगातार संसारका सबैभन्दा खुसी र उच्च जीवनस्तर भएका देशहरूको सूचीमा पर्दै आएको छ। यदि इतिहासको कुरा गर्ने हो भने स्विजरल्यान्डको इतिहास निकै पुरानो र निकै रोचक छ। सबैभन्दा अनौठो कुरा के हो भने 1815देखि आजसम्म स्विजरल्यान्ड कुनै पनि अन्तर्राष्ट्रिय युद्धमा प्रत्यक्ष रूपमा सहभागी भएको छैन। यही कारणले यसलाई न्युट्रल कन्ट्री अर्थात् तटस्थ राष्ट्र पनि भनिन्छ। युद्धका समयमा पनि यसले कुनै पक्षको समर्थन गर्दैन। सायद यही कारणले विश्वका धेरै महत्त्वपूर्ण अन्तर्राष्ट्रिय संस्थाहरूले आफ्नो मुख्यालय यही देशमा स्थान गराएका छन्, जस्तै युनाइटेड नेसनका धेरै कार्यालयहरू र International Committee of the Red Cross। यस देशको राजधानी बेर्न हो भने सबभन्दा ठुलो र आर्थिक केन्द्र जुरिस हो। जेनेभा अर्को विश्व प्रसिद्ध सहर हो, जहाँ विश्वका धेरै अन्तर्राष्ट्रिय सम्मेलनहरू आयोजना हुने गर्दछन्। स्विजरल्यान्डको अर्थतन्त्र संसारकै सबैभन्दा बलियो अर्थतन्त्र मध्ये एक मानिन्छ। यहाँको मुद्रा स्विस फ्र्याङ्क CHF हो, जसलाई संसारकै सबैभन्दा स्थिर मुद्राहरूमध्ये गणना गरिन्छ। यो देश आफ्ना वाचेस, चकलेट र बैंकका लागि विश्वभर प्रसिद्ध छ। स्विस बैंक विश्वभरका धनी व्यक्तिहरू, उद्योगपतिहरू र लगानीकर्ताहरूको पहिलो रोजाइ मानिन्छ, किनभने यहाँ गोपनीयता, विश्वास र सुरक्षालाई सबैभन्दा ठुलो महत्त्व दिइन्छ। त्यसैगरी स्विस वाच आफ्नो उत्कृष्ट गुणस्तर र सटिक इन्जिनियरिङका लागि विश्वभर परिचित छन्। रोलेक्स, ओमेगा र ट्याग हियोर जस्ता विश्व प्रसिद्ध ब्रान्डहरू पनि स्विजरल्यान्डबाट सुरु भएका छन्। साथीहरू, स्विजरल्यान्डका कतिपय कानुनहरू निकै अनौठा र रोचक पनि छन्। यहाँ सन्डेका दिन लाउन काट्न वा धेरै ठुलो आवाज गर्न पनि मनाइ छ, ताकि सबै मानिसहरूले शान्त वातावरणमा आराम गर्न सकुन्। केही अपार्टमेन्टमा त रातिको समयमा टोयलेट फ्लस गर्न समेत प्रतिबन्ध लगाइएको हुन्छ। यदि तपाईसँग पाल्तु जनावर छ भने त्यसलाई एक्लै राख्नु गैरकानुनी मानिन्छ। उदाहरणका लागि यदि तपाईसँग एउटा प्यारोट छ भने त्यसको साथमा पनि अर्को प्यारोट राख्नुपर्ने हुन्छ, ताकि त्यो एक्लो महसुस नगरोस्। यति मात्र होइन, गोल्ड फिसलाई समेत एक्लै राख्न कानुनले अनुमति दिएको छैन। तपाईलाई थाहा पाएर अचम्म लाग्न सक्छ कि स्विजरल्यान्डमा गाईलाई पनि विशेष सम्मान दिइन्छ। हरेक वर्ष यहाँ गाईहरूको भव्य प्याराडाइट आयोजना गरिन्छ, जसमा उनीहरूलाई रङ्गीचङ्गी फुलहरू, घन्टीहरू र परम्परागत सजावटले सजाएर पहाडबाट तल ल्याइन्छ। यो यहाँको सबैभन्दा लोकप्रिय परम्परा मध्ये एक मानिन्छ। दक्षिण एसियाबाट विशेष गरी नेपाल र भारतका लाखौं पर्यटकहरू यही दृश्य आफ्नो आँखाले हेर्न स्विजरल्यान्ड पुग्न थाले। आज पनि नेपालका धेरै म्युजिक भिडियो, एडभर्टाइजमेन्ट र केही चलचित्रहरूको छायाङ्कन यही देशमा गरिन्छ। यही कारणले स्विजरल्यान्ड दक्षिण एसियाली दर्शकहरूका लागि केवल पर्यटन गन्तव्य मात्र होइन, सपनाको देश बनेको छ। स्विजरल्यान्डका रेल सेवाहरू संसारकै सबैभन्दा उत्कृष्ट र सबैभन्दा पंक्चुअल मानिन्छन्। यहाँका ग्लेसियर एक्सप्रेस र बेर्निना एक्सप्रेस जस्ता रेलहरू यति आरामदायी र बिस्तारै चल्छन् कि उनीहरूलाई संसारकै सबैभन्दा स्लो एक्सप्रेस ट्रेन पनि भनिन्छ। तर यही नै उनीहरूको सबैभन्दा ठुलो विशेषता हो, किनभने झ्याल बाहिर देखिने हिउँले ढाकिएका हिमालहरू, हरिया उपत्यकाहरू, विशाल ग्लेसियर र निला तालहरूको दृश्य कुनै मुभी सिन भन्दा पनि कम हुँदैन। यहाँका रेलहरू यति समयमै चल्छन् कि धेरै मानिसहरूले आफ्नो घडी नै रेलको समय हेरेर मिलाउने गर्दछन्। स्विजरल्यान्डको मौसम वर्षभरि परिवर्तन भइरहन्छ। गर्मी मौसममा यहाँका उपत्यकाहरू हरियाली र रङ्गीचङ्गी फुलहरूले ढाकिन्छन् भने जाडो मौसममा पुरै देश हिउँले सेतो चादरले ढाकिन्छ। यहाँका तालहरू पनि यति सफा र निलो हुन्छन् कि तपाईँले त्यसमा आफ्नो अनुहार ऐनामा जस्तै प्रष्ट देख्न सक्नुहुन्छ। यहाँका केही हिमालहरूमा यति धेरै हिउँ जमेको छ कि रिसर्चर्सका अनुसार यदि त्यो एकैपटक पग्लियो भने पुरै युरोपमा गम्भीर असर पर्न सक्छ। स्विजरल्यान्डमा जाडो मौसममा खेलहरू सबैभन्दा लोकप्रिय छन्। स्काइङ, आइस हकी र स्नोबोर्डिङ यहाँका मानिसहरूको मनपर्ने खेलहरू हुन्। यही देशले संसारलाई रोजर फेडेरर जस्ता महान टेनिस लेजेन्ड दिएको छ। इन्टरनेसनल ओलम्पिक कमिटीको मुख्यालय पनि यही देशको लाउसान्य सहरमा अवस्थित छ। अर्थात् ओलम्पिक मुभमेन्टको सबैभन्दा महत्त्वपूर्ण केन्द्रहरूमध्ये एक यही देश हो। स्विजरल्यान्डमा मानिसहरू कारभन्दा बाइसाइकल चलाउन बढी रुचाउँछन्। यहाँका मानिसहरू र गाउँहरूमा बाइसाइकल ट्र्याक यति व्यवस्थित तरिकाले बनाइएका छन् कि मानिसहरूले दैनिक यात्रादेखि पहाड मार्गसम्म बाइसाइकल नै प्रयोग गर्दछन्। आज रोचक कुरा के छ भने स्विस मानिसहरू संसारमै सबैभन्दा धेरै चेस र चक्लेट खाने मानिसहरूमध्ये पर्दछन्। हरेक व्यक्तिले वर्षमा धेरै किलोग्राम चक्लेट खाने गर्दछ, तर त्यसपछि पनि उनीहरू संसारकै सबैभन्दा फिट मानिसहरूमध्ये गनिन्छन्, किनभने उनीहरू राम्रो खानपान खानुका साथै पैदल हिँड्ने, पहाडहरूमा हाइकिङ गर्ने र साइक्लिङ गर्ने आफ्नो दैनिक जीवनको विभिन्न हिस्सा बनाएका छन्। यही सन्तुलित जीवनशैलीले उनीहरूलाई स्वस्थ र लामो आयु प्रदान गरेको छ। अब कुरा गरौँ स्विजरल्यान्डका संसार प्रसिद्ध घुम्न लायक स्थानहरूको, जसलाई नहेरी स्विजरल्यान्डको यात्रा अधुरो नै रहन्छ। हरेक वर्ष संसारभरबाट करोडौं पर्यटकहरू यही अद्भुत प्राकृतिक सौन्दर्य हेर्न स्विजरल्यान्ड पुग्ने गर्दछन्। यही कारणले यसलाई संसारकै टप टुरिस्ट डेस्टिनेसन मध्ये एक मानिन्छ। सबैभन्दा पहिलो नाम आउँछ मोटर हर्नको। पिरामिड जस्तै आकार भएको यो हिमाल स्विस अल्फाको सबैभन्दा प्रसिद्ध प्रतीक हो।
तीखा र लगभग ठाडा चुचुराहरू यति अद्वितीय छन् कि यसलाई धेरैले किङ अफ माउन्टेन पनि भन्ने गर्दछन्। जाडो मौसममा यहाँ स्काइङको अनुभव अविस्मरणीय हुन्छ भने गर्मी मौसममा हाइकिङ गर्ने रोमाञ्च झन बेग्लै हुन्छ। यही कारणले म्याटरहर्न संसारकै सबैभन्दा धेरै तस्बिर खिच्ने हिमालहरूमध्ये एक मानिन्छ। अब कुरा गरौँ त्यो सुन्दर गाउँको जुन म्याटरहर्नको काखैमा अवस्थित छ, जर्मित। यो सानो तर अत्यन्तै मनमोहक गाउँ साँच्चीकै कुनै परिकथाबाट बाहिर निस्किएको जस्तो देखिन्छ, जसको सबैभन्दा ठुलो विशेषता के हो भने यहाँ कारहरू पूर्ण रूपमा प्रतिबन्ध छन्। पुरै गाउँमा केवल इलेक्ट्रिक भेहिकल र घोडाहरूले तान्ने बग्गीहरू मात्र चल्दछन्। यही कारणले यहाँको हावा यति सफा र ताजा छ कि सास फेर्न मात्र पनि एउटा विशेष अनुभव बन्न सक्छ। पर्यटकहरू यहाँ केवल म्याटरहर्न हेर्न मात्र आउँदैनन्, उनीहरू जर्मितको शान्त वातावरण र त्यहाँको अद्वितीय जीवनशैली अनुभव गर्न पनि यहाँ आउने गर्दछन्। यदि तपाईँलाई कहिले स्वर्ग कस्तो हुन्छ होला भन्ने जिज्ञासा लागेको छ भने एकपटक लाउटेर ब्राउनेन भ्याली अवश्य जानुहोस्। You सेप बनावट भएको यो उपत्यका आफ्ना 72वटा झरनाहरूका लागि विश्वभर प्रसिद्ध छ। हरिया मैदानहरू, अग्ला अल्पाइन क्ल्याप्स र चारैतिरबाट खसिरहेका झरनाहरू हेर्दा यो दृश्य सपना भन्दा कम लाग्दैन। यहाँको स्टपब्याच फल सबैभन्दा प्रसिद्ध झरना हो, जुन पहाडको टुप्पोबाट सिधै तल उपत्यकामा झर्छ। साँझ पख सूर्यको सुनौलो किरण त्यसमा पर्दा यो सुन जस्तै चम्किन थाल्छ। स्विजरल्यान्डका सबैभन्दा अग्ला र सबैभन्दा रोमाञ्चक स्थानहरूमध्ये एक हो जङफ्राउजोच, जसलाई टप अफ युरोप भनेर पनि चिनिन्छ। यहाँ पुग्नका लागि पर्यटकहरूले संसारकै सबैभन्दा अग्लो ककव्हिल रेलवेबाट यात्रा गर्दछन्। माथि पुगेपछि चारैतिर हिउँले ढाकिएका हिमालहरू, विशाल ग्लेसियर र जीवनभर सम्झिरहने अद्भुत दृश्यहरू देख्न सकिन्छ। यहाँको आइस प्यालेस र स्पिङ्स अब्जर्भेटरी पर्यटकहरूको मुख्य आकर्षण बनेका छन्। अब कुरा गरौँ लेक लाउसेर्नेको। यस तालको आफ्नो बेग्लै आकर्षण छ। निलो पानी, चारैतिर अग्ला हिमालहरू र तलमाथि बिस्तारै चलिरहेका डुङ्गाहरूले त्यसलाई एउटा सुन्दर पोस्टकार्ड जस्तै बनाइदिन्छ। तालको किनारामा साना र मनमोहक बस्तीहरू पनि छन्, जसलाई हेर्दा मानौ कुनै युरोपियन स्टोरी बुकभित्र प्रवेश गरेको अनुभूति हुन्छ। यस ताल नजिकै अवस्थित माउन्ट प्यालाटससँग धेरै पुराना लोककथाहरू जोडिएका छन्। कथा अनुसार कुनै समय यहाँ ड्र्यागन बस्ने गर्थे। आज तपाईँ केबल कार मार्फत त्यसको टुप्पोसम्म पुग्न सक्नुहुन्छ, जहाँबाट बादल माथिबाट देखिने दृश्य यति अद्भुत हुन्छ कि तपाईँलाई मानौ सपनाको दुनियाँमा पुगेको अनुभूति हुन्छ। साथीहरू, यो थियो स्विजरल्यान्डको अविश्वसनीय प्राकृतिक सौन्दर्य, रोचक इतिहास, अनौठा कानुन र विश्व प्रसिद्ध घुम्न लायक स्थानहरूको यात्रा। आशा छ यो यात्रा तपाईँलाई अति नै मन पर्यो, जति स्विजरल्यान्ड आफै सुन्दर छ। यदि यो भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोस्, आफ्ना साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोस् र यस्तै रोचक तथा ज्ञानवर्धक भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि भेटौँला अर्को रोचक यात्रामा, त्यति बेलासम्मको लागि धन्यवाद।